नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले एनुअल इक्जाम 2082 को लागि my English subject class 2 को my English सब्जेक्टको मैले एउटा नमुना प्रश्नपत्र स्याम्पल क्वेसन पेपर लिएर उपस्थित भएको छु। यदि तपाईले पनि कक्षा 2 को इङ्ग्लिस विषयको प्रश्नपत्र बनाउन समस्या भइरहेको छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र यसैको आधारमा तपाई पनि प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। कक्षा 1 देखि 3 सम्म 100% निरन्तर विद्यार्थी मूल्याङ्कन भएका हुनाले लिखित परीक्षाको कुनै पनि ग्रिड अथवा विशिष्टीकरण तालिका छैन, त्यसैले हामीलाई प्रश्नपत्र बनाउन धेरै गाह्रो हुन्छ। साथीहरू, हामीले कक्षा 1 देखि 3 सम्मका बालबालिकाहरूको लिखित क्षमता विकास तथा बौद्धिक क्षमता परीक्षणहरूका लागि कक्षा चढाउने कि नचढाउने धेरै हामीलाई अलमल हुन्छ। त्यसैले हामीले के गर्छौँ भने लिखित परीक्षा लिने गर्छौँ। विद्यार्थीको नाम प्रश्नपत्रमा लेख्ने गरी हामीले प्रश्नपत्र बनाउनु पर्छ। रोल नम्बर पनि प्रश्नपत्रमा लेख्ने गरी हामीले प्रश्नपत्र निर्माण गर्नुपर्छ र सबै प्रश्नको जति पनि हामीले प्रश्न निर्माण गर्छौँ त्यो सबै प्रश्नको उत्तर पनि त्यही प्रश्नपत्रमा लेख्ने गरी हामीले बनाउनु पर्छ। किनभने बच्चाहरू कापीमा सार्न अलि बिस्तारै लेख्छ बच्चाहरू दुई कक्षाका, त्यसैले उनीहरू सार्न अलि सक्दैन। एन्सर the following question रहेको छ। पाँचवटा प्रश्न 2 अङ्कका दरले जम्मा 10 अङ्कको लागि मैले सुरुमा राखेको छु, जस्तैमा what is your name, how old are you, what is your father's name, what is your mother's name, what is your school name. यो मैले आफैले किताबबाट दुई तिनवटा प्रश्न किताबबाट र एउटा प्रश्न what is your school name मैले बाहिरबाट राखेको छु। पाँचवटा यसरी प्रश्न हामी राख्न सक्छौँ। त्यसपछि एउटा पेसेज दिनुपर्छ, टेक्स्ट दिएर बच्चाहरूलाई टेक्स्ट दिएर प्रश्न उत्तरहरू गर्न लगाउनुपर्छ। Read the text and answer the following question. पाँचवटा प्रश्न गराउनुपर्छ 2 अङ्कका दरले जम्मा 10 अङ्कको लागि। कक्षा 2 का विद्यार्थीहरूको लागि सुरुमा हामीले यस्तो पेसेजहरूबाट प्रश्नको उत्तरहरू खोज्ने भावनाको विकास गराउनुपर्छ साथी। त्यसको लागि मैले यो एउटा पेसेज दिएर प्रश्नहरू राखेको छु। तपाईँहरू पनि यस्तै एउटा पेसेज दिएर प्रश्नहरू बनाउन सक्नुहुन्छ। मैले यहाँ पाँचवटा यीसम्म प्रश्नहरू बनाएको छु। तपाईँहरू पनि यसरी प्रश्न निर्माण गर्न सक्नुहुन्छ। 3 नम्बरमा रहेको छ read the text and complete the sentences. माथि दिएका फेरि एउटा टेक्स्ट पढ्नुहोस् र खाली ठाउँ भर्नु। जस्तै यहाँ खाली ठाउँ रहेको छ होइन, चारवटा प्रश्न रहेको छ, 2 अङ्कको दरले जम्मा 8 अङ्कको लागि होइन। टोटल यो प्रश्नपत्रको पूर्णाङ्क 50 रहेको छ भने उत्तीर्णाङ्क 17.5 राखेको हुन्छ साथीहरू। तर हामीले उत्तीर्णाङ्क कम्तीमा 20 राख्नुपर्छ बच्चाहरूलाई त्यतिको क्यापेसिटी बनाउनको लागि हामीले त्यस्तै प्रश्न निर्माण गर्नुपर्छ। त्यो भयो 3 नम्बरको साथीहरू होइन, यहाँले मिस्टेक भएको छैन नम्बरिङमा, यो पनि 4 हुनु पर्यो तर 3 भएको छैन। यो 4 नम्बरमा तपाईँको बक्सलाई छुट्टै छुट्टै लेख्न लगाउने, write the letters in the different boxes. यो तिनवटा बक्स रहेको छ 2 अङ्कका दरले जम्मा 6 अङ्कको लागि। राइट the number names, तल दिएका नम्बरहरूको अङ्कन है नाम लेख्न लगाउने। जसमा 46 भयो भने 40 FORTYSIX 6 लेख्न लगाउने। तिनवटा रहेको छ भने 2 अङ्कका दरले जम्मा 6 अङ्कको लागि भने चारवटा 1 अङ्क दरले जम्मा 4 अङ्कको लागि। Plural, write plural forms of this words. तल दिएका शब्दहरूको प्लुरल, जस्तै एप्पलको एप्पल्स, औरेन्ज, यो पनि किताबबाट रहेको साथीहरू होइन, यो हाम्रो विषयवस्तुबाट मात्र लिएको छ। 6 नम्बरमा रहेको छ match the following pictures with correct word. तल दिएका तिनवटा चित्रहरू छ होइन र तिनवटा वर्डहरू रहेको छ, त्यसमा जोडा मिलाउनुहोस्। रोजको बच्चाहरूले रोजमा जोडा मिलाउन लगाउने होइन, रेडोडेन्ड्रोनको तपाईँको लाली गुराँसमा जोडा मिलाउन लगाउने र सनफ्लावरको पनि सनफ्लावरमा जोडा मिलाउन लगाउने। साथीहरू यसरी तपाईँ पनि कक्षा 2 को my English सब्जेक्टको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। यदि तपाईँले यो प्रश्नपत्र मन पर्यो र तपाईँले यो प्रश्नपत्र कसरी चाहियो भन्ने तपाईँहरू फेसबुकमा गएर फेसबुक पेज रहेको छ मेरो सजिलो शिक्षा गोर्खालाई फलो गर्नुहोला। म त्यो सजिलो शिक्षा गोर्खामा तपाईँको यो प्रश्नपत्र फेसबुकको पेजमा हाल्ने गर्दछु। ल साथीहरू, धन्यवाद।